नमस्ते। यति बेला अमेरिकामा डोनाल्ड ट्रम्प जो राष्ट्रपति छन्, उनले विश्वव्यापी रूपमा जुन कर लगाइरहेका छन्, बढाइरहेका छन्, त्यसले विश्वको अर्थतन्त्रमा विशेष गरिकन सेयर बजारमा ठुलो उथलपुथल ल्याइरहेको छ। खरबौं डलर पैसा गुमिरहेको छ सेयर बजारबाट र एउटा ठुलो त्रास, झनै झनै विश्व एउटा ठुलो आर्थिक मन्दीतिर अगाडि बढिरहेको घोषणाहरू भइरहेका छन्। ट्रम्पको यो कदम हेर्दा विभिन्न चरणमा गरेर उनले जसरी कर बढाइरहेका छन्, यसले के देखाइरहेछ भन्छ भने या त अमेरिका अन्तिम अवस्थामा ढल्ने बिन्दुमा पुगेको छ। किन भन्छ भने जबरजस्ती नगरिकन अब अमेरिका थेग्न सक्ने हालतमै छैन भन्ने कुरा यसले देखाउँछ। या अमेरिका रह्यो भने विश्वयुद्ध अवश्यम्भावी छ। अब विश्वयुद्ध धेरै नजिक आइसकेको छ भन्ने कुरा अनुमान गर्न थालिएको छ। त्यसैको पूर्व अभ्यासका रूपमा यो कर युद्ध सुरु भएको अनुमान धेरैले गरेका छन्। अब यो घटना सायद संसारमा पहिलो घटना हो जुन कर युद्ध जति व्यापक मात्रामा सुरु भएको छ। यो 60 वर्ष यता अमेरिकाले 60 वर्ष अगाडि यही ढङ्गले कर लगाएको थियो, तर त्योभन्दा भयानक व्यापकताको दृष्टिकोणले त्योभन्दा धेरै भयानक देखिन्छ यो कर चाहिँ तपाईँको अभियान ट्रम्पको। उनले विश्वका झन्डै 185 देशमा कर वृद्धि गरेका छन्। यद्यपि विभिन्न चरणमा जो झट्का चाहिँ तपाईँको अमेरिकालाई पुग्न थालेको छ, त्यो कारणले कसैको चाहिँ कर अलिकति स्थगित पनि गरेका छन्। जस्तो यो पछिल्लो 10 अप्रिलका दिन अमेरिकाको सेयर बजारमा, 9 अप्रिलका दिन अमेरिकाको सेयर बजारमा जुन एउटा भुइँचालो गयो र झन्डै झन्डै 5 दिनको बिचमा 100 खरब डलर चाहिँ अमेरिकन सेयर बजारले गुमायो र त्यसपछि उनले चीन बाहेकका बाँकी जम्मै देशमा जो कर बढाएका थिए त्यो चाहिँ 90 दिनका निम्ति स्थगित गरिएको घोषणा गरेका छन्। 10% राखेर बाँकी त्योभन्दा बढीको स्थगित भएको घोषणा गरेका छन् र यसको कारण अमेरिकामा भएको नोक्सानी। तर उनले चीनलाई बढाएका छन्। जस्तो आजका दिनसम्म चीनमाथि लगाएको कर हेर्ने हो भने 145% पुगेको छ। चीनले पनि यसको जवाफमा 84% कर अमेरिकामाथि लगाएको छ। सम्पूर्ण सामानमा 84% कर लगाएको छ र चीनले कुनै पनि हालतमा अमेरिकासँग नझुक्ने यस्ता धाक धम्की, डर, त्रास, बल प्रयोगबाट चाहिँ जुन एउटा लुट्ने अमेरिकाको रणनीति छ त्यसका अगाडि नझुक्ने र चिनिया वाणिज्य मन्त्रालयका प्रवक्ताको चाहिँ भनाइअनुसार चीन अन्त्यसम्ममा लड्न तयार छ, वार्ताको निम्ति पनि तयार छ, तर अमेरिकाको जुन रवैया छ यसका विरुद्ध अन्त्यसम्म लड्न चीन तयार छ। अब चीनको यो अडानपछि संसारमा एउटा सन्तास फैलिएको छ। किन भन्छ भने अरू देशहरूसँगको कर युद्धले त्यति असर गर्दैन, किनभने चीन संसारको सबैभन्दा ठुलो म्यानुफ्याक्चरिङ गर्ने देश हो। संसारको झन्डै झन्डै 50% उत्पादन चिनियाहरूले गर्छन्, चीनको कब्जामा छ। त्यसकारणले चीनसँगको अमेरिकाको व्यापार युद्धले बाँकी कुनै पनि देशसँग त्यस्तो समस्या नरहे पनि ठुलो उथलपुथल ल्याउने एकदमै निश्चित छ। अब अहिले अमेरिकनहरूको प्रक्षेपण अनुसार अमेरिकाको वाल स्ट्रिट जो एउटा सेयर बजार हो, उसले पाँचौँ दिनमा आएर 100 खरब डलर गुमायो पाँचौँ दिनमा आएर। तर त्यसले भुइँचालो ल्याउन थालिसकेपछि ट्रम्पले मैले पहिले भने झैँ बाँकी सबै देशको कर चाहिँ 10% कायम राखेर 90 दिनको निम्ति स्थगित गरेका छन्। त्यसले अलिकति सेयर बजार केही बढ्यो, ह्वात्तै चाहिँ एक दिन बढ्यो, तर फेरि चाहिँ तपाईँको त्यो चाहिँ घट्न सुरु गरेको छ। सेयर बजार निरन्तर बढिरहने लक्षण चाहिँ तपाईँको छैन, किन चीनसँग वार कि पार लडाइँ सुरु भयो। यसले विश्वव्यापी रूपमा एउटा सप्लाई चेनमा मात्रै होइन कि तपाईँको बजारमा पनि ठुलो भुइँचालो ल्याउने खतरा बढ्दै गएको छ। चीन झुक्ने पक्षमा छैन र सायद मलाई लाग्छ ट्रम्पको एउटा रणनीति अहिले के देखिन्छ भन्छ भने धाक धम्की, गुन्डागर्दी, तर्साउने, दबाब दिने विभिन्न हत्कण्डाबाट कसरी चाहिँ आफ्नो आर्थिक सङ्कट टार्ने भन्ने उनी गएका छन्।
यो कुरा धेरैले बुझेका छन्। त्यसकारणले उनले सी जिनपिङले मलाई फोन गर्लान्, कुराकानी गर्लान् भन्ने खालको आशा बारम्बार देखाइरहेका छन्। तर चीनको त्यो लक्षण अहिलेसम्म देखिँदैन। ट्रम्पसँग सिधै कुराकानी सीले गर्नुपर्ने आवश्यकता चीनले महसुस गरेको छैन। र युरोपियन युनियनले पनि अमेरिकामाथि जवाबी कारवाहीको स्वरूप 25% कर लगाउने घोषणा गरेको थियो। तर हिजो मात्रै ट्रम्पले चीन बाहेकका देशहरूको कर 10% झारेर 90 दिनका निम्ति रोकेपछि युरोपियन युनियनले पनि बढाउन थालेको कर रोकेको छ। कतिपय देशहरूले अमेरिकासँग वार्ता गर्न चाहिरहेका छन्, जो बढी निर्भर छन्, अमेरिकासँग जो बढी निर्भर छन् उनीहरूले वार्ता गर्न चाहिरहेका छन्। केही देशका प्रतिनिधिहरू चाहिँ वार्तामा गइरहेको समाचार आइरहेका छन्, जस्तो पाकिस्तान लगायत केही देशहरू वार्ताको निम्ति गइरहेको समाचार आइरहेका छन्। इन्डियनहरू पनि अमेरिकासँग वार्ता, एक जवाब अमेरिकाले इन्डियामाथि जुन कर लगाएको छ एउटा पनि जवाब दिन सकेका छैनन्। बरु इन्डियन अर्थमन्त्रीको एउटा भनाइ सार्वजनिक भएको छ, उनले यसको दोष चीनलाई दिएर एउटा कुण्ठा व्यक्त गरेका छन्। त्यो कुण्ठा के भन्छ भने 25 वर्ष अगाडि सन् 2000मा चीनलाई विश्व व्यापार सङ्गठनमा ल्याउनु नै अहिलेको सङ्कटको कारण हो, उनले त्यो भनेका छन्। चीनलाई ल्याउनु हुँदैन थियो। यसको मतलब हो खुला बजार अर्थनीतिबाट जुन चीनले जुन प्रगति गर्यो त्यही प्रगतिबाट यो समस्या आएको हो भन्ने खालको आशय छ। इन्डियनहरूको त्यो साह्रै तल्लो स्तरको एउटा कुण्ठा, हिंताबोध, आफूले गर्न नसकेको एउटा चाहिँ तपाईँको झुसिलो डकार उनीहरूले चाहिँ तपाईँको ओक्लेका छन्। अहिले विश्वभरि ठुलो त्रास छ। अमेरिकामा 500वटा सबभन्दा ठुला शीर्ष कम्पनीहरूको प्रतिनिधित्व गर्ने एउटा सूचकाङ्क संस्था छ, होइन, सेयर बजारको सूचकाङ्क संस्था छ। उसको भनाइअनुसार 8 अप्रिलसम्म अमेरिकाले 58 580 खर्ब पाँच के अरे 58 खर्ब डलर सेयर गुमाएको थियो, होइन, 8 अप्रिलका दिनसम्म। विश्व सेयर बजारमा 3 देखि 10% सम्म चाहिँ तपाईँको गिरावट आएको छ। सामान्यतः अर्थशास्त्रीहरूले के मान्छन् भन्छ भने 5% भन्दा बढी चाहिँ सेयर बजारमा गिरावट आउनु भनेको त्यो मन्दीको लक्षण हो, आर्थिक मन्दीको लक्षण हो। र यस्तो सेयर गिरावट एकपटक सन् 1987मा अमेरिकामा आएको थियो, लगभग 22% भन्दा बढी। त्यसपछि यति भयानक र भयावह तपाईँको सेयर बजारमा स्खलन आएको थिएन। यद्यपि 87को त्यो तपाईँको सेयर बजारमा उतार चढाव अमेरिकामा आएको हो। अहिले विश्वव्यापी रूपमा विभिन्न आँकडाले भनिरहेका छन् युरोपका देशहरू जस्तो जर्मनी, फ्रान्स, बेलायत, एसियामा तपाईँको जापान, दक्षिण कोरिया, चीन, इन्डिया र स्वयं अमेरिका, यिनी अलिकति आर्थिक रूपमा बलिया देशहरूमा सेयर बजारमा ठुलो कटौती आएको छ। खरबौँ चाहिँ तपाईँको रकम डलर गुमिरहेको छ। ट्रम्पले यही गएको अप्रिल 2 तारिकलाई मुक्ति दिवस, जुन दिन उनले विश्वव्यापी रूपमा करको घोषणा गरे, त्यसलाई मुक्ति दिवस नाम दिएर उनले यो कर बढाउन सुरु गरेका हुन्। म यहाँहरूलाई अलिकति केही समाचार पहिले राख्न चाहन्छु। यो सीएनएनले के भन्छ भने अब विश्वको मन्दी बढ्ने सम्भावना 60% भइसकेको छ। विगत 60 वर्षमा अमेरिकाले लगाएको सबैभन्दा ठुलो कर हो यो। यो करबाट जो चाहिँ ट्रम्पले लगाएका छन्, अब अमेरिकीहरूले प्रत्येक वर्ष $2100 बढी भुक्तान गर्नुपर्नेछ, अथवा झनै झनै महिनाको $200 को हिसाबले अमेरिकनहरू महँगीमा परि नै सके। अहिले आजकै दिनमा त्यो परि नै सके। यो कति बढेर जाने हो त्यो चाहिँ तपाईँको निश्चित छैन। अब चीनमाथि जो 145% कर लगायो, त्यसपछि चीनले ग्लोबल टाइम्सले 10 अप्रिलका दिन लेखेको छ, China is open to talk but response will continue to end if needed. वार्ताको निम्ति चीन तयार छ, तर अमेरिकाले जे गरिरहेको छ यसलाई अन्त्यसम्म जवाब दिनको निम्ति चीन प्रतिबद्ध छ। चीन झुक्दैन, चीनलाई धम्काउन सकिँदैन। चिनियाहरूको जो विकासको चाहिँ एउटा चाहिँ तपाईँको अधिकार हो आफ्नो विकास गर्ने, त्यसलाई कसैले पनि खोज्न सक्दैन। चीनले सिधै चाहिँ तपाईँको चेतावनी दिएको छ। यसलाई यो जबरजस्ती करलाई चीनले स्वीकार गर्दैन भनेर वाणिज्य मन्त्रालयका प्रवक्ताले जानकारी गराएका छन्। अब त्यसको जवाफमा मैले भने चीनले 84% विभिन्न तहमा बढाउँदै, जस्तो अमेरिकाले जसरी बढाउँदै आएको छ, चीनले बढाउँदै 84% पुर्याएको छ। अब यसको स्थिति कस्तो देखिन्छ अहिले भन्छ भने, जस्तो सीएनएन वासिङटन पोस्टका अनुसार चीन बाहेक अरू देशहरूलाई जो कर स्थगन गरे ट्रम्पले, त्यसका बावजुद सेयर बजारमा जो गिरावट आइरहेको छ त्यो रोकिएको छैन। मैले सुरुमा भने अर्थतन्त्रको मेरुदण्ड भनेको चीन हो, त्यसकारणले चीनसँगको सम्बन्ध कस्तो हुन्छ त्यही अनुसार सेयर बजारमा असर गर्छ। अरू देशहरूको उसले धेरै असर गर्दैन। ट्रम्पले यो चाहिँ पछिल्लो कदम चालेपछि पनि सेयर बजारमा गिरावट हुन चाहिँ रोकिएको छैन। न्युयोर्क टाइम्सले लेखेको छ, US and China headed for monumental split putting world economy on edge. विश्वको अर्थतन्त्र एउटा किनारमा राखेर अब चीन र अमेरिका एउटा ठूलो राजनीतिक सङ्घर्षको दिशातिर अगाडि बढिरहेका छन्। कोही पनि चाहिँ तपाईँको दब्न चाहेको देखिँदैन, कसैले कसैको शर्त मान्न चाहेको देखिँदैन, अहिलेसम्म वार्ताको वातावरण पनि तपाईँको देखिँदैन। अब यही बीचमा अनौठा खालका केही समाचारहरू बाहिर सार्वजनिक भएका छन्। अमेरिकाले जो कर लगाइरहेको छ यो मलाई लाग्छ यो व्यापार युद्ध मात्रै होइन अथवा चाहिँ कर बढोत्तरी मात्रै होइन, यसका पछाडि एउटा ठुलो राजनीतिक दम्भ अथवा राजनीतिक हिसाबले मिलिटरी हिसाबले पनि दुनियाँलाई थर्काएर धम्काएर आफ्नो हात जसरी पनि माथि पार्ने चाहिँ दाउमा ट्रम्प रहेको देखिन्छ। जस्तो उनले पनामालाई सैन्य हस्तक्षेप गर्ने भनेर केही चिजमा जबरजस्ती सम्झौता गराएका छन्। जस्तो अब अमेरिकन जहाजहरूलाई पनामाले चाहिँ तपाईँको कर नलिने भयो, पनामा नहरबाट गुज्रिने अमेरिकन मालवाहक जहाजलाई कर नलिने सम्झौता अमेरिकाले गराएको छ, नम्बर 1। दोस्रो, पनामालाई बीआरआई छोड्न बाध्य बनाएको छ, होइन भने उसले चाहिँ सैन्य हमला गर्ने चाहिँ तपाईँको घोषणा गरे। पनामा सानो देश थियो, ऊ डर्यो, किन यति बेलाको विश्व राजनीति कसैमाथि केही पर्यो भने कसैले साथ दिने स्थिति छैन। जस्तो हामीले गाजा हेरिरहेका छौँ, युक्रेन हेरिरहेका छौँ, जो युद्धमा फस्यो त्यो फसेको फसे हुने अवस्था छ। सायद यो चिज हेरी राष्ट्रसङ्घ मुर्दा जस्तो भइसकेको छ, त्यसको कुनै कामै छैन। यही चिजलाई हेरेर होला पनामाले अमेरिकाको शर्तमा सम्झौता गर्न बाध्य भयो। अब त्यस्तै कुरा ग्रिनल्यान्डबाट आइरहेको छ। ग्रिनल्यान्डले अमेरिकाबाट बस्नको निम्ति जो कब्जा गर्ने भनेको छ, बस्नको निम्ति ग्रिनल्यान्डमा अमेरिकालाई अरू सुविधा दिन सकिने अथवा अमेरिकन सेनाहरू थप्न सकिने घोषणा गरिएको छ अमेरिकाबाट बस्नको निम्ति। कमजोर देशहरूलाई जसरी ट्रम्पले चाहिँ तपाईँको न्याकिरहेका छन् आफ्नो लुटको निम्ति, सायद संसारभरि यही रणनीति हो र चीनमाथि पनि उनले गरिरहेको यही देखिन्छ। र उनले के भनेका छन् अनौठो कुरा भन्छ भने युएस हेज सेक्रेट वेपन्स, यो व्यापारी उद्देश्य अमेरिकासँग अत्यन्तै गोप्य केही हतियार छन् जो संसारलाई जानकारी छैन। र उनले त्यसमा थपेका छन् तल, यदि व्यापार युद्ध चर्काउन खोजियो भने अथवा अमेरिकाले जे शर्त राखिरहेको छ, कर जसरी बढाइरहेको छ, यसको जवाब दिन यसको प्रतिरोध गर्न खोजियो भने हामी त्यो सेक्रेट हतियार प्रयोग गर्छौँ भन्ने मनसायमा बोलेका छन्। अथवा उनले थोपरेको करलाई नमान्ने हो भने अमेरिकाले हमला गर्नेछ, कुनै देशमाथि हमला गर्नेछ, त्यसको निम्ति हामीसँग अत्यन्तै गोप्य हतियार छन् जो दुनियाँलाई थाहा छैन। र ट्रम्पको यो अभिव्यक्तिलाई धेरैले चाहिँ उडाएका छन्, एउटा मजाकको विषय बनाएका छन्, होइन? किन अमेरिकासँग हाइपरसोनिक मिसाइल पनि छैन, अब उसँग अहिले संसारमा देखिएका जस्तो रुससँग, स्वयं अमेरिकासँग, चीनसँग जति हतियार देखिएका छन् त्योभन्दा घातक खतरनाक हतियार अरू केही छन् भन्ने कुरामा कसैलाई विश्वास पनि छैन। तर ट्रम्पले धम्काइरहेका छन्, किन यति धम्की दिइसकेपछि कुनै देशले आत्मसमर्पण गर्छ भन्ने चाहिँ उनलाई लागेको छ। यो हदसम्म अमेरिकाका आएको देख्दा धेरै विश्लेषकको भनाइ के छ भन्छ भने सायद अमेरिकाका अन्तिम दिनहरू अब धेरै नजिक छन्। किन यही ढङ्गले कति दिन चल्छ?
यस्तै धाक धम्की अथवा कमजोरहरू पनि जो झुकेका छन् उनीहरू त अमेरिकाको तुरन्तै हमला हुन्छ भनी डरले झुकेका हुन्, अमेरिकासँग मनले झुकेका त होइनन्। त्यसकारणले यो चल्छ कति दिन? अब ट्रम्पले जे देखाइरहेका छन् यो धेरै समय चल्ने चिज होइन, त्यसकारण चल्ने चिज पनि होइन। र अब कर युद्धमा अमेरिका पार लाग्ने कुरा पनि छैन, अमेरिका कहिले पनि पार लाग्ने सम्भावना छैन। त्यसको नतिजा के त? कि त विश्वयुद्ध हुन्छ, उनीहरू आक्रोशले अब अमेरिका चाहिँ सम्हाल्न सकिँदैन, अमेरिका चाहिँ तपाईँको डुब्यो, जब अमेरिका डुब्यो भने अब सबै डुब्नुपर्छ भन्ने हिसाबले कि त युद्धै सुरु गर्नु पर्यो, त्यसको मतलब हो विश्व युद्ध, होइन भने अमेरिका डुब्ने चाहिँ लगभग निश्चित छ, धेरैको अनुमान यो गरिएको छ। यही उसमा चाहिँ अमेरिकी अर्थकोष विभाग अध्यक्ष को एउटा अर्को गजबको समाचार आएको छ। उनीहरू कति गिरे, अमेरिकनहरू कति कमजोर भइरहेका छन्, कति आतंकित छन् त्यो सङ्कटबाट भन्ने कुरा अर्को के भनाइले अमेरिकन अर्थमन्त्री भनौँ, EU would cut its own throat by pivoting to China. European Union चीनतिर नजिक हुन खोज्यो भने, जस्तो अहिले अमेरिकासँग जो व्यापार युद्ध, अमेरिकाले के भनेको छ भन्छ भने कर लगायो त्यो छुट्टै कुरा भयो, त्यो बाहेक अमेरिकाको तेल र ग्यास प्रति वर्ष 350 अरब डलर बराबरको युरोपले किन्नै पर्छ भन्ने अमेरिकाको शर्त छ। उसको सामान किन्नै पर्यो, होइन भने उसले कर बढाउने, त्यसरी धम्काइरहेको छ। अनि यो धम्कीलाई हेरेर स्पेनका अर्थमन्त्री बोले, अब हामीले चाहिँ विकल्प खोज्नुपर्छ, किन अमेरिका विश्वसनीय रहेन, उसलाई विश्वास गर्न सकिने अवस्था पनि रहेन, हामीले विकल्प खोज्नुपर्छ र चीनसँग समझदारी बढाउनुपर्छ भन्ने कुरा उनी बोलिसकेपछि त्यसलाई धम्काउँदै अथवा चेतावनी दिँदै अमेरिकी अर्थमन्त्री बोलेको कुरा हो, चीनतिर चाहिँ तपाईँको पहल गर्यो युरोपले भने त्यो उसले आफ्नो घाँटी काटे सरह चाहिँ हुनेछ अथवा युरोपलाई सिध्याइदिनेछु भनी चाहिँ धम्की अमेरिकन अर्थमन्त्रीले दिइरहेका छन्। यो हो अमेरिकाको सङ्कट टाल्ने, उसको सङ्कट टाल्ने तरिका। युरोपलाई पनि सिध्याइदिन्छु जबरजस्ती, मलाई यति पैसा, जस्तो युक्रेनलाई जो सम्झौता प्रस्ताव पठाए मैले भनिसकेको छु होइन, ऊर्जा, परमाणु ऊर्जा जम्मै, खनिज तत्त्वहरू जम्मै, त्यति दिन्नस् भने तँलाई देख्लास पख्लास गरेर आइरहेछन्। संसारभरि यही नीति अहिले युरोपियनहरूलाई उनले धम्काउन सुरु गरेका छन्। र यही बिचमा स्पुतनिकले विभिन्न विश्लेषकहरू, विशेष गरेर जर्मनी, टर्की अथवा चाहिँ युरोपमा रहेका विभिन्न विश्लेषकहरूको प्रतिक्रिया लिएको छ। परिणाम के हुन्छ त भन्दाखेरि लगभग सबैको एउटै कुरा के छ, अमेरिकाले आफ्नो अर्थतन्त्र उँभो लगाउन जुन पहल गर्यो यो धेरै ढिलो भइसक्यो, अमेरिका पार लाग्दैन भन्ने सबैको निष्कर्ष छ होइन, किन अमेरिका धेरै कमजोर भइसकेको छ र चीनको सप्लाई चेन विश्वभरिको तपाईँको व्यापार हेर्ने हो भने कुनै पनि देश चीनसँग अलग्गिएर टिक्न सक्ने अवस्था अहिले छैन। अब यस अर्थमा त्यही अमेरिकालाई पनि मुस्किल छ। यस अर्थमा भोलि जस्तो चीन र अमेरिकाका बीचमा वारपार सुरु भयो एकछिन मानौ, व्यापार युद्ध दुवै देशका बीचमा बन्द पनि भयो, बन्द त लगभग भइ नै सकेको छ। त्यसमाथि पनि भोलि के हुन्छ भन्छ भने चिनिया कम्पनीहरू काम गर्ने देशमा अमेरिकाले प्रतिबन्ध लगाउने, अमेरिकन कम्पनीहरू काम गर्ने देशमा चीनले प्रतिबन्ध लगाउने, यो स्थिति आयो भने दुनियाँका कुनै पनि देशलाई एउटा देश छान्नुपर्ने बाध्यता आउँछ। त्यो बेला हर देशले चीन नै छान्नेछ। किन भन्छ भने अमेरिका सेवामुखी अर्थतन्त्र भएको देश हो, उत्पादन अमेरिकासँग छैन। उसले आफ्नो कुल जिडिपी जस्तो 25-26 ट्रिलियन भनेपछि झनै झनै 250-260 खरब उसको जिडिपी छ, त्यसको 12% मात्रै अमेरिकाले तपाईँको निर्यात गर्छ, जम्मा 12%। यसको मतलब हो जिडिपीको अधिकांश हिस्सा सेवा अर्थतन्त्रबाट आउँछ होइन, सेवा अर्थतन्त्र छ, उत्पादन छैन। उत्पादन कम भएको हुनाले उसले आफ्नो जिडिपीको जम्मा 12% मात्रै तपाईँको विश्वभरि निर्यात गर्छ, जबकि चीनको त्यसको चाहिँ तपाईँको 5 गुणा छ। चीनको विश्व निर्यात जिडिपीको चाहिँ झन्डै 5 गुणा छ। अब यो तुलनै गर्न नसकिने खालको स्थिति भएको हुनाले चीनलाई छोडिकन कुनै पनि देश टेक्न सक्ने अवस्था देखिँदैन। एउटा भयावह एउटा तस्बिर देखिन्छ अमेरिकाले जुन सिर्जना गरिरहेको छ। अब यहाँ चाहिँ केही चित्रहरू चाहिँ तपाईँको देखिन्छन्। यो जो कर युद्ध अमेरिकाले सुरु गरेको छ, पहिलो अमेरिकाको ट्रम्पको पहिलो जोड धम्काएर सम्पत्ति जोड्ने, उनले त्यो देखाइरहेका छन्। जस्तो करको घोषणा गर्ने, त्यसपछि वार्तामा आ भन्ने, अलिकति अनि चाहिँ एक महिना, अब अघिल्लो पटक पनि एक महिना स्थगित गरेका थिए, अहिले 90 दिन चाहिँ स्थगित गरे, अनि धम्काएर तर्साएर एउटा सम्झौतामा ल्याउने, जस्तो त्यो देशमा आफ्ना सामानको कर बढाउने, आफ्नो देशमा त्यो देशको चाहिँ सामानको कर घटाउने, त्यसपछि उनको अरू जो विश्वका राम्रा कम्पनीहरू जो लगानी गर्न सक्षम छन् तिनलाई अमेरिका ल्याउने, बाहिर जान नदिने, होइन? त्यो चीनमा मात्र होइन, बाहिर कहीँ पनि जान नदिने, जसले अमेरिकामा लगानी गर्दैन त्यसमाथि कर बढाउँछु भनेर उनले बारम्बार भनिरहेका छन्। उनको पहिलो लक्ष्य धम्काएर चाहिँ सम्पत्ति जोड्ने र आफ्नो आर्थिक सङ्कट टार्ने भन्ने देखिन्छ। यो प्रवृत्ति के हुन्छ भने पहिलेको जमानामा जो औपनिवेशिकता, औपनिवेशिक उपनिवेशवाद भन्थ्यौँ त्यसको नयाँ संस्करण। जस्तो पुरानो उपनिवेशवाद सिधै सैन्य हस्तक्षेप गरेर सुरु हुन्थ्यो, अहिले ट्रम्पले चाहिँ आर्थिक हमला मार्फत त्यो उपनिवेश कायम गर्न खोजिरहेको देखिन्छ। यसबाट पुष्टि हुन्छ अमेरिका अब सामान्य अवस्थाबाट चल्न सक्ने बिन्दु पार गरिसकेको छ। अमेरिका अब चल्न सक्ने सम्भावना छैन, पहिलो कुरा। अब दोस्रो कुरा, अहिलेको यो सबै गतिविधि हेर्दा ट्रम्पको करको सबैभन्दा ठुलो मारमा युरोपियन युनियन परेको छ। युरोपियन युनियन र केही चाहिँ गुलामहरू जस्तो इन्डिया जस्ता देशहरू, इन्डियामाथि 27% कर लगाएको छ अमेरिकाले। तर उसले के भन्छ, यो समस्या चीनको कारणले आएको हो, चीनले विकास गर्यो खुला बजार अर्थतन्त्र अन्तर्गत विश्व व्यापार सङ्गठनको सदस्य लिएर, त्यसले प्रतिस्पर्धा धेरै कमजोर हुँदै गयो र अमेरिका भट्केको कारण यो हो। उता देश थोपरेको माने चीनले विकास गर्नुहुन्न थियो इन्डियनहरूको, तर अमेरिकाले जो कर लगाएको छ त्यसपट्टि एक शब्द उनीहरू उच्चारण गरेका छैनन्। युरोपियन युनियनको एक बिजोग छ। जस्तो अमेरिकासँग त सम्बन्ध बिग्रियो नै र अमेरिकाले कतिखेर के गर्छ भन्ने कुराको पनि भरोसा रहेन, यो पनि उनले बुझेका छन्। चीनसँग पनि तनाव छ, एउटा ईर्ष्याको कारणले जस्तो एक अर्का माथि कर लगाउने प्रक्रिया पनि चीनसँग चलिरहेको छ, अथवा चाहिँ तपाईँको लगानी रोक्ने एउटा प्रक्रिया पनि चलिरहेको छ। तर युरोपियनहरूको बाध्यता के छ भन्छ भने सबभन्दा ठुलो व्यापारिक साझेदार चीन हो। चीनसँग चाहिँ कारोबार पुरै बन्द हुने बित्तिकै युरोप चल्नै नसक्ने अवस्थामा छ। अब अमेरिका उनीहरूको चाहिँ सहयात्री, सधैँभरिको सहयात्री, उनीहरूका चिन्तन, दृष्टिकोण, आचरण, मूल्य, मान्यता सबै अमेरिकासँग मिल्छन् र अमेरिकासँग दूरी बढिरहेको छ। र अब यो दुईटासँग दूरी बढेर जुन नोक्सान, अब रुससँगको सम्बन्ध बिग्रिँदा युरोपमा के भयो, ऊर्जा सङ्कटले युरोप धराशायी बन्यो। अब यो तीनतिरबाट जो सङ्कट आयो त्यसको आपूर्ति उनीहरूको आफ्नो क्षेत्रमा छैन अथवा त्यसको पूर्ति उनीहरूले आफै गर्न सक्ने हालतमा छैनन्। एउटा चाहिँ आर्थिक मन्दी सुरु भयो, पैसा छैन। दोस्रो कुरो पूर्ति गर्नको निम्ति तिनी स्रोतहरू हुनु पर्यो, स्रोत पनि छैन। जस्तो चीनको जस्तो उसले उत्पादन पनि गर्न सक्दैन पैसा कारणले, अथवा रुस जस्तो ग्यास र तेल पनि त्यहाँ छैन, होइन, अथवा चाहिँ अमेरिकाबाट आयात हुने कतिपय चिजहरू युरोपमा बन्दैनन्। अहिले सबभन्दा ठुलो मारमा अब यसो गरौँ कि त्यसो गरौँ, के गरी पार लागिन्छ, होइन, केही पनि बुझ्न नसकिरहेको अवस्थामा युरोपियनहरू फसिरहेका छन् र यसले युरोपियनहरूमा ठुलो विभाजन ल्याइरहेको छ, एकदमै ठुलो। आज मात्रै आएको समाचार, आज मात्रै एउटा समाचार आएको छ, नेटोका रक्षा सचिवहरूको भर्खरै बैठक भएको छ, युरोपियन युनियन कहाँ पुग्यो भन्ने कुरा रक्षा सचिवको बैठक भएको छ। त्यो बैठकमा नेटोका 32 देशमध्ये 6 देशले मात्रै युक्रेनमा सेना तैनात गर्ने कुरामा सहमति जनाए, मात्रै 6 देश। त्यो मध्ये एउटा देशको नाम नेटोको अधिकारीले सार्वजनिक गरेका छैनन्। बाँकी 5 देशमा सबैले सुन्दै आएका हुन् तिनी, बेलायत, फ्रान्स, इस्टोनिया, लाटभिया, लिथुआनिया र एक देशको नाम छैन। यो 6 देश बाहेक अर्को कुनै पनि देश युक्रेनमा सेना तैनात गर्ने कुरामा सहमति भएन। हालत यहाँ पुगिसकेको छ। किन अमेरिकाले हात झिकिसकेको छ।
यो युरोपियन मामिला हो भने अब अमेरिकाले हात झिकिसकेपछि युरोपियनहरूभित्रै पनि बाँकी जो 27 देश छन् युरोपियन युनियनका, त्यसभित्र पनि नेटोको नाममा सेना लग्न तयार हुने देशहरू केवल 6 देश मात्रै रहे। यो हालतमा युरोपियनहरू पुगेका छन् र आन्तरिक विभाजनले चकनाचुर छ युरोप। मेरो अर्को एउटा छुट्टै भिडियो छ। अहिले आन्तरिक रूपमा त्यहाँका राष्ट्रवादी र नवोदारवादीहरूको लडाईँ यति चाहिँ शत्रुतापूर्ण भएर गइसक्यो कि नवोदारवादीहरूले ठाउँ ठाउँमा राष्ट्रवादीहरू जो चाहिँ यो प्रजातन्त्रीय मोडेलको विरुद्धमा छन्, यिनका उम्मेद्वारहरूलाई धमाधम गिरफ्तार गर्ने, चुनावबाट वञ्चित गर्ने काम सुरु गरेका छन् र युरोपियनहरूले पुरै फाँसीवादी दिशा समातिरहेका छन् अस्तित्व रक्षाको निम्ति। एउटा आन्तरिक सङ्कट, राजनीतिक सङ्कट, रुससँगको सम्बन्ध बिग्रिएपछि सुरु भएको चाहिँ तपाईँको मन्दी, चीनसँगको तनाव, अमेरिकासँगको तनाव, चारैतिर युरोपियनहरू गाँजिएका छन्। र ट्रम्पको जो कर हो, यो ट्रम्पले छोड्ने छैनन्। यो 90 दिनको जो स्थगित गरेका छन् यो छोड्ने होइन। उनको दाउ के छ भन्छ भने यही बिचमा यिनीहरूलाई गलाएर दबाएर धम्काएर होइन पैसा असुल्ने बाटो चाहिँ निस्कन्छ भने त्यो वार्ताको निम्ति उनले 90 दिन ठाउँ चाहिँ तपाईँको राखेका छन्। को कति झुक्छ त्यो छुट्टै कुरा हो। र ट्रम्पको शर्तमा गयो भने पनि युरोप थप आर्थिक सङ्कटमै फस्ने हो, किनभने चाहिँ अमेरिकन सामान धेरै महँगोमा किन्नुपर्छ, आफ्नो सामान चाहिँ सस्तोमा अमेरिका पठाउनुपर्छ होइन। ट्रम्पले त्यो बिना सहमति गर्नेवाला छैनन्। युरोप सबैभन्दा ठुलो सङ्कटमा फसेको छ। र कम्पनीको हिसाबले भन्ने हो भने यति बेला सबभन्दा ठुलो मारमा अमेरिकन कम्पनीहरू छन्। जस्तो वाल स्ट्रिटको चाहिँ सेयर बजारमा जो भुइँचालो गएको छ त्यसले धेरै अमेरिकन कम्पनीहरूको चाहिँ खरबौँ डलर चाहिँ गुमिरहेको छ, पैसा गुमिरहेको छ, एकदमै भयभीत छन्। कम्पनीहरूको टाट उल्टिने डरले एकदमै भयभीत छन्। त्यही भएर यो 90 दिनको चाहिँ तपाईँको जो स्थगित गरी बाँकी देशको कर, त्यसका बावजुद पनि सेयर बजार खस्कने क्रम रोकिएको छैन, खस्कँदै गइरहेको छ। किन अब मान्छेहरूले, लगानीकर्ताहरूले अमेरिकामाथि विश्वास गर्न छोडिसके। हिजो एउटा कुरा गर्यो, आज अर्को कुरा गरिरहेको छ, भोलि फेरि कुरो बदलिदिन्छ, पर्सि अर्कैतिर जान्छ। कुन विश्वासमा चाहिँ लगानी गर्ने? अब त्यो पैसा सुरक्षित मान्छेले देखिरहेको छैन। र यही बिचमा एउटा चाहिँ घतलाग्दो प्रतिक्रिया सार हो त्यो भन्छु मैले। यो अहिले अमेरिकाले जे गरिरहेको छ यसबाट पाठ सिक्नुको निम्ति सार हो। सिङ्गापुरका प्रधानमन्त्रीले एउटा गजबको भनाइ भनेका छन्। उनले अमेरिकाले जुन आर्थिक मोडेल विकास गर्यो, जस्तो यो आर्थिक मोडेल जस्तो खुला बजार र यो सट्टा बजार सेयर प्रणालीको जो चाहिँ तपाईँको मोडेल विकास भयो, अमेरिकाले विकास गर्यो र त्यो मोडेल कति घातक रहेछ भन्ने कुरा अब समयले देखायो। हामीले नयाँ आर्थिक एउटा नीति र एउटा दृष्टिकोणबारे अब सोच्नै पर्ने बेला आयो होइन। जस्तो अमेरिकाले आफै विकास गर्यो, उसले चाहिँ तपाईँको हमला गरिदिइसकेपछि संसारै डामाडोल हुँदो रहेछ भने हामी कस्तो मोडेल पक्रेर बसिरहेका छौँ, कस्तो आर्थिक मोडेल समातेर हामी अगाडि बढिरहेका छौँ, त्यसैको नतिजा हो। अब सोच्नुपर्छ एउटा संसारको अर्थ प्रणाली कस्तो हुने भन्ने बारेमा अब पुनर्विचार गर्नुपर्छ। यो जुन मोडेल हामीले अपनाइरहेका छौँ यसलाई परित्याग गर्नुपर्छ। आफैले विकास गरेको मोडेल माथि आफैले हमला गर्यो, त्यसैले न यो मोडेल काम लाग्दो भयो न अमेरिका नै विश्वसनीय रह्यो। यस्तो अवस्थामा संसार एउटा ठुलो उथलपुथलबाट गुज्रिनु स्वाभाविक छ, सिङ्गापुरका प्रधानमन्त्रीको भनाइ। अब यहाँनिर अलिकति मैले अन्त्यमा यहाँहरूलाई केतिर ध्यान गराउन चाहन्छु भन्छ भने मैले बारम्बार भन्दै आएको एउटा कुरा म फेरि दोहोऱ्याउन चाहन्छु, त्यो धेरै महत्त्वपूर्ण छ। मैले भन्दै आएको के भन्छ भने संसारमा अब जति पनि द्वन्द्वहरू उत्पन्न हुन्छन् तिनको वार्ताबाट समाधान छैन। हामीले यो बुझ्नुपर्छ। वार्ताबाट समाधान किन छैन भन्छ भने अहिलेसम्म अस्तित्वमा रहेको जुन सत्ता छ अथवा पश्चिमा जगतको अस्तित्व, पश्चिमाहरूको जुन वर्चस्व, त्यसले संसारलाई जुन बर्बादीको चाहिँ डिलमा पुर्याइदियो, त्यसबाट जोगिनको निम्ति दुनियाँ सङ्घर्षरत छ। र दुनियाँले अहिले के महसुस गर्यो भन्छ भने हामी जो बर्बाद भयौँ, दुनियाँ भनेको एसिया, अफ्रिका, ल्याटिन अमेरिका होइन, त्यही रुसकै कुरा गरौँ युरोपभित्र, यिनी देशहरूको अनुभूति अहिले के भयो भन्छ भने हामीले पश्चिमाहरूले निर्माण गरेको संरचना मूल्यलाई परित्याग गरेनौँ अथवा गैर पश्चिमाकरणको चाहिँ बाटोमा हामी लागेनौँ, हामीले आफ्नो मौलिक जग बनाएनौँ भने अब हामी काम लाग्दैनौँ, अन्त्यको समय आयो। अब त्यसकारणले लडाइँ अस्तित्वको हो, यति बेला संसारभरि अस्तित्वको लडाइँ हो। अब त्यो सङ्कट, राजनीतिक सङ्कटको कोणबाट पनि त्यो अस्तित्वको लडाइँ छ। जब अहिले जस्तो युरोपमा अमेरिकामा एउटा राष्ट्रवादको लहर र त्यसको नवोदारवादीहरूसँगको सङ्घर्ष, राजनीतिक कोणबाट पनि अस्तित्वको लडाइँ छ, आर्थिक कोणबाट हामीले हेरिरहेका छौँ। अब अमेरिका आफू बाँच्नको निम्ति तेस्रो विश्वयुद्ध सुरु गर्न तयार छ, त्यो वातावरण बनाउन तयार छ। उसले यस्तो गुन्डागर्दी र धाकधम्कीको चाहिँ सहारा लिइरहेको छ ताकि संसार आफ्नो फेरि गुलाम बनोस्। किन अस्तित्वको भनेको भने या त अमेरिका नरहने या बाँकी दुनियाँ नरहने स्थिति आयो आर्थिक क्षेत्रमा पनि। अब अमेरिका उँभो लाग्नुको निम्ति चीन पनि सिद्धिनु पर्यो, युरोप पनि सिद्धिनु पर्यो, एसिया पनि सिद्धिनु पर्यो, सबै चाहिँ तपाईँको ट्रम्पलाई बुझाउनु पर्यो। अब त्यो अमेरिकाको चाहना पूर्ति भए बाँकी दुनियाँ रहन्न, अब ट्रम्प असफल भए अमेरिका रहन्न। आर्थिक रूपमा पनि तपाईँको वारकी पारकी अवस्था छ, होइन, अस्तित्वको लडाइँ छ। र सभ्यता र संस्कृतिको क्षेत्रमा पनि यही हो जो तपाईँ हामी सबैले सधैँभरि देख्दै आएका छौँ। त्यस कारणले यो जो चाहिँ द्वन्द्व भइरहेछन्, एउटा रसियन जासुस प्रमुख नारिस्किनले भनेको एउटा कुरा मैले यहाँहरूलाई कुनै बेला भनेको थिएँ, के अरे चाहिँ नारिस्किन भन्छु, माफ गर्नुहोला, अब यो यो रुसी सैन्य गठबन्धन जो छ मध्याली देशहरूसँग, त्यसको प्रमुखले भनेका थिए लगभग 5-6 महिना अगाडि, संसारमा अब जति पनि द्वन्द्व हुन्छन् ती अब सहमति र वार्ताबाट समाधान हुन अब सम्भव देखिन्न छैन, ती युद्धबाटै टुङ्गिन्छन् भन्ने उनले भनेका थिए। त्यो वास्तविकता हो। किन भन्छ भने एउटा त अस्तित्वको लडाइँ, जस्तो नेपालमा पनि मैले बारम्बार भनेको यो अस्तित्वको लडाइँ हो। यो नेपालमा सुगौली सन्धि यता जो भाडाको शक्तिले देश चलाउँदै आएको छ, विदेशीहरूको एउटा जगेडाको शक्ति, त्यो शक्तिको सत्ता रहने, व्यवस्था रहने वा यो उल्टने भन्ने लडाइँ हो। यहाँ चाहिँ केही फटाहरू बदमासहरूले भने जस्तो अवस्थाको परिवर्तन, कार्यकारी निर्वाचित कि अप्रत्यक्ष निर्वाचित, अवस्था परिवर्तन कि व्यवस्था परिवर्तन, अनि एक थरी अहिले जर्ज सोरोसका युएसएडका चाहिँ खन्चुवाहरूले नेता राज विरुद्ध समुन्नत गणतन्त्रको लागि भनेर एउटा अभियान चलाउन खोजिरहेका छन् नागरिक आन्दोलनको नाममा। यिनी चटकेहरू कसैको पनि मुद्दाले काम गर्नेवाला छैन। अब नेपाल पनि वार पारै हो। यहाँ चाहिँ तपाईँको जो हामीले देख्छौँ नि, यिनी सडकमा जो देख्छौँ होला, यो वातावरण बनाउन तताउनुको निम्ति काम लाग्छ होला, तर टुङ्गोमा यसले पुग्दैन, पुर्याउँदैन। हामीले चैत्र 15 गते 3 कुनेमा देखिसक्यौँ, निहत्था जिन्दाबाद मुर्दाबाद गर्न जुटेका मान्छेमाथि त्यत्रो बर्बरतापूर्वक हमला भएर दुईजना मान्छे मार्ने, कति घाइते भए, त्यत्रो आगजनी भयो केही नगर्दा। भनेपछि यिनलाई अलिकति असर हुने बित्तिकै हुन्छ क्या यहाँ? हो, त्यो तीन कुनेबाट सिक्नुपर्छ नेपालीहरू। नेपालको लडाइँ के हो भन्ने कुरा तीन कुनेबाट सिक्नुपर्छ, किन अस्तित्वको लडाइँ हो। त्यो अपराधी वर्गले के बुझेको छ, दायाँ बायाँ कहीँ चुक भयो भने हाम्रो केही पनि रहनेवाला छैन, उसले बुझेको छ। त्यसकारणले बाँकी नेपालीहरूलाई केही पनि रहन नदिएर ऊ आफू बाँच्न चाहन्छ। तीन कुने त्यसको नतिजा हो। त्यसकारणले नेपालको भूराजनीति पनि वार कि पारकी भूराजनीति हो। अब यसले के देखाउँछ भन्छ भने या त पश्चिमी युरोपको त लगभग अन्त्य भइसकेको छ, उनीहरूको आन्तरिक स्थिति हेर्दाखेरि पनि झन्डै झन्डै ठुलो एउटा गृहयुद्धको दिशातिर उनीहरू अगाडि बढिरहेका छन् र आर्थिक रूपमा पनि युरोप चाहिँ झन्डै झन्डै अब ढल्ने अवस्थामा पुग्यो, सिद्धिने अवस्थामा पुग्यो। अब यो अस्तित्वको लडाइँमा या त विश्वयुद्ध सुरु गर्नु पर्यो, जस्तो युरोपमा केही देशको प्रयास देखिन्छ, त्यो उनको बुझेको कारणले त्यो भन्नेका, जस्तो फ्रान्स र जर्मनीले युक्रेनमा सेना लग्ने कुरा बारम्बार गरिरहेका छन्, यद्यपि सकेका छैनन्, अमेरिकाको साथ नपाउने भएको हुनाले सकेका छैनन्। त उनले त्यो सेना युक्रेनमा लग्ने, अर्का देशमा रुससँग लड्ने सेना लग्ने कुरा किन गरिरहेका छन्? उनले के बुझेका छन् भन्छ भने स्थिति यसै गरी केही वर्ष अगाडि गयो भने हामी चाहिँ अब छैनौँ भन्ने कुरामा साफ छन्। जब हामी छैनौँ भनिसकेपछि युद्ध भट्काएर एउटा नयाँ वातावरण सिर्जना गर्नु पर्यो, रुसलाई अलिकति व्यापक खालको युद्धमा चाहिँ तपाईँको तान्नु पर्यो।
उनीहरूको अस्तित्वको सङ्कटले त्यो छटपट्टि देखा परिरहेको छ। अमेरिकाले हात झिकिसकेपछि अमेरिकाको जस्तो करयुद्ध मैले भने हामीले देखिरहेका छौँ र चीनले पनि अडान लिएको छ, अन्त्यसम्म लड्न तयार छ चीन। तर यस्ता गुन्डा शैलीका धाकधम्कीबाट चीन चाहिँ डराउँदैन, चीनलाई चाहिँ तर्साएर फाइदा लिन चाहिँ सकिँदैन। चीन लड्ने मुडमा गएको छ, किन भन्छ भने ऊ सक्षम छ। जस्तो अहिले पनि अमेरिकाले चाहिँ यद्यपि अमेरिका र चीनको व्यापार पुरै बन्दै हुँदा पनि चीन डुब्ने होइन। असर त उनले भनेका छन्, असर हामीलाई गर्छ तर हाम्रो टाउकोमाथि आकाश खस्दैन, उनीहरू ढुक्क छन्। किन अमेरिकामा चीनले निर्यात गर्ने भनेको लगभग 450 देखि 500 खरब डलरको सामान निर्यात गर्छ। अमेरिकाले चीनमा चाहिँ 177-75 कति डलर अरब डलर निर्यात गर्छ। अब त्यही चाहिँ बाँकी जो मार्जिन ऊ हो के अरे लगभग 350 को वरिपरिको व्यापार अरब डलर चीनको चाहिँ तपाईँको जानी भनेको त्यही हो। र 350 अरब डलरको व्यापार उसले रिकभर गर्न सक्छ, ऊ ढुक्क छ। उसको विश्वव्यापी सञ्जाल पनि छ, उसँग उत्पादन पनि छ, उसको सामान सस्तो पनि छ। त्यसकारणले चीनले विकल्प बनाउन सक्छ। जसरी युक्रेन द्वन्द्वपछि अमेरिका र युरोपको यत्रो नाकाबन्दीका बीचमा रुस सफलतापूर्वक अगाडि बढ्यो हैन, चीनको पनि त्यही हो। त्यस कारणले अब हुन्छ केही अस्तित्वको लडाइँ, चीन पनि अस्तित्वको वारपार कि गर्नमा तयार भएर बसेको छ। यसको मतलब एउटै निस्कन्छ। अब मैले सम्भावना देख्छु ट्रम्पले त्यति सजिलै चीनसँग चाहिँ सम्झौता गर्लान् जस्तो मलाई लाग्दैन। त्यो एउटा कारणले, आर्थिक कारणले होइन। आर्थिक कारणले त जस्तो अरूसँग गर्न सके चीनसँग नसक्ने कुरा होइन। तर उनको जो चाहिँ एन्टी कम्युनिस्ट, कम्युनिस्ट विरोधी जो रुझान हो, बाइडेनलाई वामपन्थी देख्ने व्यक्ति हुन् ट्रम्प, माने त्यो चाहिँ जो चाहिँ तपाईँको एउटा पूर्वाग्रह हो, एउटा विचारको पूर्वाग्रह, र यसले गर्दाखेरि चीनको विकासले एउटा साम्यवादको प्रभाव विश्वभरि बढिरहेको छ भन्ने छ उनीहरूको बढी वैचारिक कोणबाट। त्यसकारणले ट्रम्प चीनप्रति सितिमिति नरम हुने चाहिँ सम्भावना मैले देख्दिनँ। चीन झुक्ने चाहिँ मानसिकतामा रहेको पनि मैले देख्दिनँ। यसको मतलब हो चीन र अमेरिकाको बीचको व्यापार सम्बन्धको अन्त्य, र त्यसले एउटा राजनीतिक तनाव बढाउँछ र फौजी तनाव पनि बढाउँछ। किन अब राजनीतिक सब के अरे आर्थिक सम्बन्ध पुरै चाहिँ समाप्त भइसकेपछि अब राजनीतिक र चाहिँ मिलिटरी कोणबाट खेल्ने कुरा आउँछ। अमेरिकाले त्यो कोसिस गर्ला, मलाई लाग्छ त्यो कोसिस गर्छ, जस्तो ताइवान होइन, अब जस्तो नेपाल, तिब्बतको मुद्दाले नेपाल आदि इत्यादि इन्डियालाई प्रयोग गर्न सक्छ। अब कसरी जान्छ त्यो अहिले यकिन भन्न त सकिने अवस्था छैन। तर मैले भने दुईटा परिणाम अब अवश्यम्भावी छ, या अमेरिका डुब्यो या विश्वयुद्ध भयो। अब बीच काहीँ सम्झौता हुने सम्भावना मैले देख्दिनँ। मैले यसकारण देख्दिनँ कि ट्रम्पको चित्त बुझाउने हो भने संसारले सबै आफ्नो सामान उसलाई बुझाइदिनु पर्यो, बिना ट्याक्समा बुझाइदिनु पर्यो। उनको 360 खरब डलर ऋण छ अमेरिकनहरूको, त्यो ऋण चाहिँ तपाईँको पूर्ति गर्न खोजिरहेका छन्, त्यो ऋण चाहिँ तपाईँको तिर्न खोजिरहेका छन्। कहाँबाट तिर्ने? जस्तो सारा 185 देशमाथि कर लगाएर जो धम्काइरहेका छन्, कुनै एउटा देशबाट आउने हो भने चीनबाट कति आउँछ त? चीनबाट एकछिन मानुस, अमेरिकाले 450देखि 500 अरब डलरको बिचमा चाहिँ चीनबाट सामान लिन्छ, त्यही न हो होइन? अरब, केही सय अरब, मोटामोटी 500 अरब डलरको कुरा हो। यहाँ त 360 खरब डलर उसको ऋण छ, त्यो कहाँबाट निस्कन्छ? त्यो असुल कहाँबाट गर्ने? त्यसकारण उनले 185 देशमा हात हाले एकैचोटि, झन्डै झन्डै पृथ्वीभरि हात हाले। त यो पार लाग्छ त यो होइन? यो सम्भव हुन्छ? कुनै पनि देश जस्तो आफू सबै डुबेर अमेरिकासँग व्यापार सम्झौता गर्ने हो भने त व्यापार सम्झौतै त्यो गर्दैन गरे भयो नि, उसलाई त्यतै फाइदा छ। त्यसकारणले मलाई लाग्छ धेरै देशहरू, ट्रम्पले यो अडान कायम राख्यो भने धेरै देशहरू अमेरिकासँग व्यापारिक सम्बन्ध तोड्ने दिशामा नै जान्छन् र अरूसँग चाहिँ तपाईँको त्यो सम्बन्ध कायम गर्ने दिशामा जान्छन्। अमेरिका डुब्छ, अमेरिका डुब्छ। अमेरिका अब चाहिँ टेक्न सक्ने सम्भावना मैले चाहिँ देख्दिनँ यो ट्रम्पको रवैया हेर्दा। र त्यो डुब्ने क्रममा विक्षिप्त भएर अमेरिकनहरूले युद्ध भड्काउन पनि सक्छन्। जस्तो अहिले यो पछिल्लो रणनीति त्यस्तै देख्छु मैले, जस्तो अरू देशहरूको 90 दिनको जो स्थगित गरे र चीनमाथि बढाउँदै गए 145%, अहिले 4 चरण गरेर उनले 145% लगाए। उनीहरू पूर्ण रूपमा चीन विरुद्ध केन्द्रित हुनको निम्ति बाँकी देशसँग माथि लगाइएको कर 90 दिनलाई उनले रोकेका छन्। उनीहरू अमेरिकनहरूको हेर्दाखेरि लगभग लगभग व्यापारलाई बहाना बनाएर एउटा टक्राउमा जाने र त्यसको निम्ति 90 दिन सबैको मुटु छाम्ने, बाँकीको कसले साथ दिन्छ त? होइन, भोलि चाहिँ त्यस्तो लडाइँको स्थिति आयो भने कसले साथ दिन्छ अथवा को न्युट्रल बस्छ? यो बिचमा सायद मलाई लाग्छ यिनले तौल्छन्। र अब यो अमेरिकाको मात्रै होइन, बाँकी देशहरूको पनि त्यही तयारी छ। जस्तो यतातिर रुस, चीन, उत्तर कोरिया र तपाईँको इरानको चाहिँ तपाईँको सुरक्षा बैठक भइरहेको छ, सैन्य अभ्यास भइरहेका छन्। र इरानले अमेरिकासँग त्यो परमाणु जो चाहिँ 2015 को सम्झौता थियो परमाणु वार्ता, त्यसमा अमेरिकासँग सिधै वार्ता गर्दैन भनेर सिधै अमेरिकाले धम्की दिएको छ। तैँले केही गरिस् भने जवाफ दिन तयार छु भनेर बसेको छ। रुसले चाहिँ इरानमाथि कसैले हात हाल्यो भने त्यो कहिल्यै नटुङ्गिने सर्वनाशमा परिणत हुने चेतावनी दिइरहेको छ। यो सबै लक्षणहरू आइरहेछन्। त्यसैले काहीँबाट पनि भट्कन सक्ने सम्भावना छ। यस्तो भयो भने त्यो पश्चिमाको कारणले हुन्छ, त्यो अमेरिकाकै कारणले हुन्छ। हिजो पनि त्यो अमेरिकाकै कारणले भयो, होइन, युक्रेन द्वन्द्व, र अब पनि त्यो ट्रम्पकै कारणले हुन्छ। किन अमेरिकन अमेरिकन हो, चिन्तन त्यही साम्राज्यवादी चिन्तन हो। उनका आफ्ना आन्तरिक विवाद र के विचारमा फरक होलान्, तर विश्वका निम्ति दुवै साम्राज्यवादी पात्रहरू हुन्, साम्राज्यवादी शक्तिहरू हुन्। र त्यसको एउटा विशेषता भनेको अन्ततोगत्वा युद्ध। साम्राज्यवाद युद्धको स्रोत हो, युद्धको मुहान हो। त्यो जबसम्म रहन्छ युद्ध जारी रहन्छ, युद्ध विस्फोट भइरहन्छ। त्यसकारणले अब यो स्थितिको सामना गर्नको निम्ति नेपालीहरू तयारी अवस्थामा रहनुपर्छ। र यो चर्किँदै जाँदा मलाई लाग्छ यो 2-3 महिनाभित्रमा विश्वको नक्सा बिल्कुलै बेग्लै ढङ्गले देखा पर्न सम्भव देख्छु मैले। किन भन्छ भने अब जे हुने हो अब यो 3 महिनाभित्र हुन्छ। अमेरिकासँग कति झुक्छन् कति झुक्दैनन् र यो आर्थिक सम्बन्ध कुन ढङ्गले जान्छ, किन अमेरिकाप्रति कसैको विश्वास छैन। तर अमेरिकाले भन्छ मसँग मात्रै गर र उसँग मात्रै के आधारमा गर्ने, होइन, सबै सशङ्कित छन्, उसले विश्वास गुमाइसकेको छ। यो अन्यलताबाट अहिले सुरुमा जो मान्छे गुज्रिरहेको छ विश्व जनमत, अहिले प्रश्न देखिएको छ भने प्रारम्भ हो, सुरुको चरण हो। तर केही समयपछि जब यसको तस्बिर स्पष्ट हुन्छ, दुनियाँ वास्तविक साँच्चीकै रूपमा वार्की पारको बाटोमै तपाईँको दुनियाँ अगाडि बढ्छ र त्यो चरण सुरु हुन्छ। जस्तो युक्रेन द्वन्द्व पनि त्यहीँ गइरहेको छ, अब झनै झनै वार पारकी चरण हो। अब व्यापार युद्ध पनि अब त्यही चरणमा केही समयपछि जान्छ। त्यसपछि संसारको नक्सा बिल्कुलै बेग्लै खालको हुनेछ भन्ने मेरो अनुमान छ। यसको निम्ति हामी सबै तयार हुनुपर्छ। र यो पश्चिमाहरूको जुन आपराधिक चरित्र, जुन गुन्डा शैली देखा परेको छ नि, चाहे युरोपियन चाहे अमेरिकन, यसको अन्त्य जबसम्म हुँदैन तबसम्म विश्वले आज जे झेलिरहेको छ यो झेल्नबाट विश्व बच्न सम्भव मैले देख्दिनँ। यसप्रति हामी सबैको अलिकति बहस होस् भन्ने मेरो आग्रह छ।